सारसा क्रान्ति जेएनजीले गर्यो, त्यो बेला त बीपीको बेला जेएनजी नै थियो नि, सब यङ यङ थियो नि सबैहरू। क्रान्ति सफल भयो, इन्डियाको नैतिक समर्थन रह्यो। तर क्रान्ति सफल भएपछि 15 सालसम्म त प्रधानमन्त्री त चेनफेन भयो नि, कहिले मातृका, कहिले टङ्कप्रसाद, कहिले मोहन शमशेर, होइन? हुँदाखेरि मुलुक त हामीले चलाउन पाएन नि, बाहिरबाट डिक्टेसन भयो नि त्यो। संविधान सभा चुनाव पनि गराइदिएन राजाले, न त्रिभुवनले गर्यो न महेन्द्र गर्यो। पछि बीपीले बाध्य भएर ल संसद चुनाव हुने भाग लियो नि। अहिले पनि 21 गते चुनाव हुन सकेन, त्यही परिस्थिति आउन सक्छ। यहाँ त लालाची मान्छे छन् नि, ओहो म एकचोटि प्राण झर्नु पाए हुन्छ, त्यसमा विदेश शक्ति पनि खेल्छ, आन्तरिक आफ्नो इच्छा पनि छ, होइन? अब त्यो बेला मातृका र बीपीको के भयो?
तर फागुन 21 को चुनावमा।
बीपीले सरकारमा जानु हुँदैन भन्दा मातृका त गयो नि, त बीपी र मातृका बिचमा रिफ आयो, पार्टी कमजोर भयो, होइन? अहिले पनि धेरै महत्त्वका काम चाहिँ मान्छे पार्टीभित्र प्रधानमन्त्री बन्नलाई चाहिँ अहिले त खेल्छ, ल यता चाहिँ ईश्वर पोखरेल हुनसक्छ, केपीसँग अलि उहाँको विमति छ।